सबैजनालाई। सधैँ जस्तै मेडिकल एजुकेसनमा आज हामी एमबीबीएस भनेको के हो, पढ्ने कसरी र इफेक्टिभ कसरी गराउने आफ्नो पढाइलाई भन्ने विषयमा कुरा गर्न जाँदैछौँ। स्पेसल्ली हाम्रै कलेजको धेरैजना भाइ बहिनीहरू धेरै नै रिक्वेस्ट गर्नुभएको भएर यो भिडियो बनाउन गइराखेको हो। यसमा हामीले बेसिक कसरी पढ्ने र क्लिनिकल कसरी पढ्ने र रिसेन्ट टेक्नोलोजीहरूलाई कसरी युज गर्ने भन्ने विषयमा कुरा गर्नेछौँ है त। पहिला सुरु एमबीबीएस भन्ने बित्तिकै हामीले पढ्नुपर्ने कुरा भनेको फर्स्ट इयर र सेकेन्ड इयरमा basic anatomy, physiology, pathology, pharmacology, microbiology र biochemistry. Anatomy, physiology, microbiology, pathology, pharmacology, community medicine. अनि टियुको र केयुको सिस्टम अनुसारले, इभन बङ्गलादेशको सिस्टम अनुसारले हेर्ने हो भने होइन, डिफ्रेन्ट डिफ्रेन्ट प्याटर्नमा टिचिङ छ। अब धरानमा, पाटनमा, केयुमा भने पिबिएल सिस्टम छ भने अरूमा चाहिँ पुरानै सिस्टम छ है त। अनि पिबिएल सिस्टम भनेको चाहिँ प्रब्लम बेस्ड लर्निङ। यसमा क्वेसनको प्याटर्नहरू अलिकति डिफ्रेन्ट हुन्छ। 30वटा एमसिक्यू हुन्छ 100 मार्क्स मध्ये होइन। अनि एमसिक्यूहरू 30 मार्क्सको 80 मार्क्सको डिस्ट्रिब्युसन गर्नु पऱ्यो भने स्पेसली केयुकोमा होइन 30 मार्क्सको एमसिक्यू हुन्छ, 30 मार्क्सको एसएक्यू हुन्छ, सर्ट एन्सर क्वेसन र 20 मार्क्सको पिबिएल प्रब्लम बेस्ड क्वेसन हुन्छ है त। अब एमसिक्यू भन्ने बित्तिकै अब्जेक्टिभ लर्निङ होइन हुनु पऱ्यो। अनि 30 मार्क्सको एसएक्यू भन्ने बित्तिकै हामीलाई चाहिँ थ्योरी पार्टहरू पनि क्लियर हुनु पऱ्यो र 20 मार्क्सको चाहिँ प्रब्लम बेस्ड क्वेसन भन्न खोजेको के भन्यो भने पछाडि चाहिँ अनि त्यो भनेको चाहिँ के भन्यो भने एउटा प्रब्लम दिन्छ होइन। सपोज एउटा पेसेन्टको केस दियो, एउटा पेसेन्ट आयो, he has a fever for 10 days होइन। अनि चाहिँ उसको चाहिँ अरू के छ भने कफ छ, सर्टनेस अफ ब्रेथ छ, हेमोप्टाइसिस छ। अब यसको बारेमा सपोज अब fever, cough, shortness of breath, hemoptysis भन्ने बित्तिकै evening rise of temperature, night sweats पनि दिन सक्छ होइन। हामीले के सोच्छौँ ट्युबरक्लोसिस, त्यसको बारेमा हामीले चाहिँ 10 मार्क्सको क्वेसन हुन्छ। या नेक्स्ट केस हुनसक्यो राइस वाटर स्टुल पास गरिरहेछ from 3 days, also 50 people from the same village are suffering भनेर भन्यो भने हामीले के सोच्नु पऱ्यो, कोलेरा सोच्नु पऱ्यो है त। त्यो अनुसारको चाहिँ प्रब्लम बेस्ड लर्निङ टाइपको क्वेसनहरू हुन्छ first, second, third, fourth year, चारवटा इयरमा है त। अनि चाहिँ अर्को कुरा भनेको के हुन्छ भन्यो भन्दा पछाडि चाहिँ अब प्रब्लम बेस्ड लर्निङको क्वेसनहरू यस्तो हुन्छ भने अब टियुको प्याटर्न अनुसारले एनाटोमी फिजियोलोजीको क्वेसनहरू एकदम कम्बाइन गरेर सबै कुराहरूलाई मिसाएर चाहिँ दिइराखेको हुन्छ है त। अनि कम्पेरिटिभली जति पढ्छु भन्न सजिलो छ, एमबीबीएस पढ्न त्यति सजिलो छैन है त। अनि चाहिँ किन भन्यो भन्दा पछाडि एमबिबिएसमा अराउन्ड टोटल 19 सब्जेक्ट हुन्छ है त, टोटल 19 सब्जेक्ट। अनि चाहिँ 19 भन्दा पनि लगभग धेरै नै हुन्छ होला। ओभरअल ब्रोडली क्लासिफाई गऱ्यो भने 19वटा सब्जेक्टहरू हुन्छ। यो सब्जेक्टहरूको लागि हामीले यति हतार यति हतार हुन्छ कि अनि एउटा सब्जेक्टको एउटा बुकहरू हेर्नु पऱ्यो भने हाम्रो बुकहरू एउटै सब्जेक्टको बुकहरू लास्टै ठुल्ठुलो बुकहरू हुने त्यस्तो चाहिँ हुन्छ है त। इभन एनाटोमीको बुकहरू स्नेल यत्रो यत्रो हुने। यसमा चाहिँ मैले स्पेसल्ली भन्नुपर्दाखेरि अब हाम्रो क्लिनिकल कुरा गर्ने, त्यसपछि हामी थर्ड इयर माइनर पढ्छौँ, त्यसपछि मेजर। माइनरमा पर्ने सब्जेक्टहरू भनेको चाहिँ इएनटी, अप्थ्याल्मो अनि फोरेन्सिक र कम्युनिटी मेडिसिन, फोरेन्सिक मेडिसिन अनि कम्युनिटी मेडिसिन। मेजरमा पर्ने सब्जेक्ट भनेको चाहिँ मेडिसिन, सर्जरी, गाइने अब्स, पेडियाट्रिक्स। अनि मेडिसिनभित्र डर्मेटोलोजी, साइकेट्री पर्छ भने सर्जरीभित्र रेडियोलोजी, डेन्टिस्ट्री पनि पर्छ है त। यो सँगसँगै एनेस्थेसिया पनि हाम्रो सर्जरीभित्रै पर्छ। यो सबै कुराहरू चाहिँ हामीलाई पढ्नुपर्ने हुन्छ। फर्स्ट 2 इयरमा हामीले यो कुराहरू पढ्छौँ, थर्ड इयरमा यो पढ्छौँ, फाइनल इयरमा यो पढ्छौँ है त। अनि के हुन्छ भन्यो भन्दा पछाडि हाम्रो फाइनल इयरमा मेडिसिन, सर्जरी भन्ने कुराहरू एकदमै धेरै हुन्छ। पहिला सुरु हामीले मेजर सब्जेक्टहरू कसरी पढ्ने भन्ने कुराहरू गरौँ है त। पहिला पहिला भनेको ट्रेडिसनल लर्निङ प्रोसेस थियो होइन। त्यो भनेको कस्तो थियो भन्दाखेरि चाहिँ एउटा टिचरले पढाउने अनि त्यसरी अरू सबैले सुन्ने पाराको थियो। त्यस बिस्तारै बिस्तारै के भयो भनेपछि अनि त्यसरी कम्युनिकेसन टाइपको प्याटर्न भयो। अहिले चाहिँ टास्क बेस्ड लर्निङ भन्ने नै आएको छ, प्रब्लम बेस्ड लर्निङ भयो, प्रब्लम थियो त्यसको सोल्युसनतिर जाने है त। अनि त्योभन्दा पछाडि चाहिँ अहिलेको रिसेन्टली भनेको चाहिँ हाम्रो के छ, भन्यो भने पछाडि चाहिँ ग्रुप बेस्ड लर्निङ है त, एउटा ग्रुपमा बसेर डिस्कस गरेर त्यो अनुसार लर्न गर्ने है। अब मेजर सब्जेक्टकै कुरा गर्नु पऱ्यो, अब कसरी पढ्ने भन्ने कुराहरू है त। मेडिसिन पढ्ने भन्ने बित्तिकै अब हाम्रो बुकहरूकै कुरा गर्नु पऱ्यो भने म हजुरलाई यसमा कुन बुकहरू पढ्ने होइन, एप्लिकेसनहरू के के पढ्ने भनेर त सबैको बारेमा कुरा गर्नेछु है त। अब सुरुमा कुरा गरौँ हामीले मेडिसिन कसरी पढ्ने भन्ने कुरामा है त। अब मेडिसिनको लागि पढ्ने कुराहरू है त, मेजर सब्जेक्टहरू पढ्ने एउटा बेसिक प्लेटफर्म के हुनु पऱ्यो भन्दाखेरि चाहिँ अब हामीले एउटा भनेको स्टडी मेटेरियलहरू के के हुनुपर्छ भनेर कुरा गरौँ। स्टडी मेटेरियलहरूमा के के हुनुपर्छ भन्दा एउटा भनेको बुक हुनु पऱ्यो है त। बुकहरूको लागि मैले एक्चुअली प्रिफर गर्ने बुकहरू भनेको एउटा डेभिडसनहरू त्यो कुराहरू त छँदैछ है त। ट्रेडिसनल जो जसले जे जे पढिरहेको छ त्यो कुराहरू भइहाल्यो। अनि त्योभन्दा अलिकति एक्स्ट्रा बुकहरू एक्स्ट्रा कुराहरू चाहिँ म यसमा जोड्छु है त। यसमा हामीले कुरा गर्नु पर्दाखेरि स्पेसल्ली मेडिसिनको लागि पढ्नै पऱ्यो भने अब मेडिसिनै पढ्नु पऱ्यो भने चाहिँ मेडिसिनमा स्टडी मेटेरियलहरू भनेको जुनमा पनि स्टडी मेटेरियललाई तिनवटा पार्टमा है त। एउटा भनेको हामीले के पढ्छौँ भने नि बुकहरू, अर्को भनेको प्रेजेन्टेसन, अर्को भनेको चाहिँ हामी मोबाइलमा यति धेरै मोबाइल र कम्प्युटरमा हामी यति धेरै डिपेन्डेन्ट, यति धेरै टाइअप भइसक्यो कि यो बिना हाम्रो लाइफ अधुरो छ क्या। अहिलेको लागि बिगेस्ट एडिक्सन के हो थाहा छ? Present time right now sex होइन है त, ड्रग त्यो पनि होइन क्या। सबसे ठुलो एडिक्सन भनेको हामीलाई अहिले मोबाइल हो र एसेसरिज हो है त होइन। यो बिना हामीलाई एक घन्टा पनि धेरै नै गाह्रो हुन्छ है त। अब हामीले यसमा चाहिँ यसलाई हामीले नेग्लेक्टै गर्नु त सक्दैनौँ, टाढै बस्न सक्दैनौँ, तर हामीले यसलाई नै स्टडी मेटेरियल बनायो भने it's gonna be one एकदमै राम्रो कुरा हुन्छ है त्यो त। अब मोबाइलमा के पढ्ने, कसरी पढ्ने र कुन कुन एप्लिकेसनहरू यसको बारेमा पनि कुरा गर्नेछु र सँगसँगै अडियो र भिडियोहरूको बारेमा पनि कुरा गर्नेछु है त। सपोज जस्तो अब यसकै बारेमा कुरा गर्नु पऱ्यो भने अहिले चाहिँ हाम्रो अडियो बजिरहेको छ है त।
Hi, my name is Osama Naga. I will continue the pediatric board review set.
यो अडियोहरूबाट पनि हामीले चाहिँ पढ्न सकियो है त
So again, you have the pH is low, which is acidemia, and the
होइन। मैले चाहिँ अडियोहरू के के पढ्ने, कसरी अडियो क्रिएट गर्ने र कसरी गराउने र भिडियो एजुकेसनहरूको कुरा गर्नु पऱ्यो भने चाहिँ अब हाम्रो यसमा भिडियोहरू टन्नै छ होइन। अनि चाहिँ अब कुन कुन भिडियोहरू को कसको पढ्ने, के पढ्ने होइन, यस्तो भिडियोहरू चाहिँ म हजुरहरूलाई त्यसको बारेमा पनि भन्नेछु है त।
Test. Culture. A chancre, painless liver.
अब सुरुमा चाहिँ हामीले मेडिसिनको कुरा गरौँ है त।
Chancroid is pain.
अब स्टडी पार्टहरू बनाउनु पऱ्यो भने यसलाई हामीले अलिकति क्लासिफाई गर्नु पऱ्यो भने चाहिँ एउटा भनेको हाम्रो के हुन्छ भन्ने पछाडि यो सबै कुरा गए। सुरुमा हामीले मेडिसिनको कुरा गर्दैछौँ है त। एउटा भनेको मेडिसिन सुरुमा। अब हामीले बुकहरू है त पहिला होइन, बुकहरू अलिकति हेऱ्यो भने सजिलो हुन्छ। मैले फास्ट ट्र्याकहरू त्यसको बारेमा पनि कुरा गर्नेछु है त। अर्को भनेको चाहिँ मोबाइल होइन, प्रेजेन्टेसन, अडियो। अब के हुन्छ भने पहिला पहिला बुकहरू त्यति धेरै एभाइलेबल थिएन, त्यही भएर बुकबाटै पढ्नुपर्छ भन्ने थियो। अहिले मोबाइलमा यति धेरै कुराहरू एभाइलेबल छ कि त्यसको लागि कस्ट पनि इफेक्टिभ हुन्छ एउटा कुरा, अर्को टाइम पनि हाइली इफेक्टिभ हुन्छ है त। अर्को प्रेजेन्टेसन हेर्नु पनि मिल्यो, अडियो भिडियोहरू पनि मिल्यो है त। अब बुकहरूमा मैले प्रिफर गर्ने बुक भनेको चाहिँ सुरुमा के हुन्छ भने एउटा बेसिक पढ्नु पऱ्यो भने एमबीबीएस लेभलमा हामीले सबै each and every line of Davidson पढ्न थाल्यो भने टाइम अलिकति धेरै कन्ज्युम हुन्छ है त। मैले चाहिँ युजली प्रिफर गर्ने भनेको चाहिँ अनि क्वेसनहरू के हुन्छ भने भन्दा पछाडि चाहिँ लङ टर्म लङ एसएक्यूहरूको लागि चाहिँ त्यो ठिक हुन्छ, तर स्पेसल्ली एमसिक्यूको लागि चाहिँ के हुन्छ भन्ने भन्दा पछाडि एमसिक्यूको लागि चाहिँ के हुन्छ भन्ने भन्दा पछाडि चाहिँ त्यो अलिकति डिफिकल्ट हुन्छ है त। अब त्यो भइसके पछाडि चाहिँ अब हामी के को कुरा गरौँ भन्दाखेरि अब हामीले कुन कुन बुकहरूलाई हामीले प्रिफर गर्छ है त। मलाई चाहिँ बेस्ट के लाग्छ भन्दाखेरि अलिकति हामीले यो डेभिडसनहरू सर हेर्ने होइन, एकपटक हेर्ने, यसमा चाहिँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू है त। स्पेसल्ली टेबलहरू छ, डेभिडसनको टेबलहरू त one of the best table है त, त्यो कुराहरू हेर्नु पऱ्यो। तर मलाई चाहिँ मेडिसिनको लागि यति राम्रोसँग पढ्ने हो, यति हामीले सुरुदेखि नै एउटा बुकलाई फलो गरेर त्यो बुकलाई क्लियर गर्नु पऱ्यो भने मलाई चाहिँ रिभ्यू बुकहरू बेस्ट लाग्छ। रिभ्यू बुकमा पनि मेडिसिनको लागि चाहिँ मलाई मुदित खन्ना है त। मैले हजुरलाई डेमोन्स्ट्रेट गर्नेछु मुदित खन्नाको बारेमा। मुदित खन्नाको पार्ट 1 र पार्ट 2 छ। इन्फेक्सियस डिजिज अझै कभर भएको छैन, त्यसको पनि आउँदैछ पार्ट है त होइन। अनि यसमा चाहिँ के हुन्छ भन्यो भने सबै कुराहरू क्लियर छ कि यो कुराहरू गऱ्यो भने, यो भनेको हामीले बुकको लागि एउटा मुदित खन्ना पढ्यो भने जस कम सम how better हुन्छ है त। अनि अर्को कुरा भनेको अब मोबाइल है त। अब यो मोबाइल भयो है त। अब यो मोबाइलमा के के पढ्ने भन्ने कुराहरू गरौँ। अहिलेको लागि सबसे धेरै इफेक्टिभ सबसे सजिलो भनेको चाहिँ मोबाइलबाटै पढ्नुहुन्छ है त। अब मोबाइलमा चाहिँ पढ्नुको लागि के के युज गर्ने भन्यो भने दुईवटा कुराहरू, एउटा एपको कुरा गरौँ हामीले, मोबाइल एपहरू नभए नोटहरू बुकहरूको कुरा गरौँ।
त्योभन्दा पछाडि चाहिँ स्पेसली हामीलाई चाहिँ एप्लिकेसनहरू के हुन्छ भन्दा कम्पेरिटिभली सजिलो बनाएको हुन्छ कि बुकहरूभन्दा, अनि अन्डरस्ट्यान्डिङ पनि सजिलो हुन्छ है त। मैले चाहिँ प्रिफर गर्ने एपहरू भनेको कुन कुन हो भन्यो भने चाहिँ अनि चाहिँ एउटा भनेको चाहिँ म हजुरलाई देखाउँछु है त पहिला कस्तो कस्तो हुन्छ भनेर। अब त्योभन्दा पछाडि मेडिकल विकिपिडिया अफलाइन धेरै एपहरू छ है त मेडिसिनको लागि। म पहिला डिजिज डिक्सनेरीहरू पढ्थेँ होइन, अनि त्यसपछि चाहिँ मेडिस्केपकै कुरा गर्नु पऱ्यो। अर्को भनेको चाहिँ हाम्रो के हुन्छ भन्यो भन्दा पछाडि चाहिँ मेडिस्केप, अर्को भनेको के हुन्छ भन्यो भन्दा पछाडि चाहिँ अनि अल मेडिकल निमोनिक्स, र अर्को कुरा भनेको चाहिँ के हुन्छ भन्यो भने पछाडि युएसएमएलए प्र्याक्टिस भन्ने है त। अब ठिकै छ, हामीले अहिले धेरै एपहरू नपढौँ एकै पटक होइन। यसमा चाहिँ बेस्ट एपहरू भनेको चाहिँ एउटा यो भयो, अर्को भनेको चाहिँ हाम्रो मेडिकल एमसिक्यू भनेर म यसको बारेमा पनि भन्नेछु है त हजुरहरूलाई। अब पहिला सुरु हामी कुरा गरौँ मेडिकल विकिपिडियाको है त। अब मेडिकल विकिपिडियाको बारेमा म चाहिँ प्रिफर किन गर्छु भन्दाखेरि होइन, युजली पहिला डिजिज डिक्सनेरी पनि अलिकति धेरै राम्रो थियो होइन, सबै कुराहरू दिएको हुन्थ्यो। तर प्रब्लम चाहिँ नेक्स्ट जुन अपडेट भएर आयो त्यसमा प्रब्लम के हो भन्दाखेरि चाहिँ अलिकति जिगज्याग पारेको भयो क्या। तर अहिलेको लागि चाहिँ यो भनेको चाहिँ हाम्रो के हो, मेडिकल विकिमेड भन्ने छ है त। सपोज हामीले यसमा गएर कुनै पनि डिजिजको बारेमा पढ्नु मन लाग्यो, कुनै पनि डिजिजहरू पढ्नु मन लाग्यो भने पछाडि चाहिँ अब के गर्न सकिन्छ भन्दाखेरि चाहिँ अब हामीले यो भनेको चाहिँ सुरुमा के भयो, यो भनेको मेडिकल विकिमेड भयो त। यसमा हामीले सुरुमा यो फर्स्ट पेजमा यो आयो। यस भइसकेपछि हामीले सर्च भन्ने अप्सनमा गयौँ। सपोज हामीलाई आस्थमाको बारेमा पढ्नु मन लाग्यो, आस्थमा होइन, आस्थमाको बारेमा पढ्नु मन लाग्यो भने हामीले आस्थमा टाइप गर्न सक्छौँ, ASTH होइन, अब हामीले होइन, अब हामीले आस्थमाकै बारेमा पढ्नु मन लाग्यो भने आस्थमा भनेर आयो होइन। अब हामीले ओभरभ्यू फर्स्टमा थाहा पाउन सक्छौँ। सँगसँगै एउटा यो टेबल छ नि त, यो टेबल भनेको चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ है त। यो टेबललाई हामीले उ गरे पनि हुन्छ होइन, स्क्रिनसट गरेर राखे पनि हुन्छ होइन। यसमा चाहिँ सिम्टम्सहरू, मेन मेन सिम्टमहरू के हुन्छ, ड्युरेसन, कजेसहरू के के हो, रिस्क फ्याक्टर के के हो, डायग्नोस्टिक मेथडहरू के के हो, ट्रिटमेन्ट के हो, फ्रिक्वेन्सी कति छ र त्यो डेथ्सहरू कति भयो एक वर्षमा भनेर चाहिँ हामीले सुरुमा भइहाल्यो। त्यसभन्दा पछाडि हामीले यसको चाहिँ के हुन्छ भन्ने पछाडि यो सब टपिकहरू है त, यो चाहिँ मलाई बेस्ट लाग्छ है त पढ्नुको लागि। एउटा कजेस भयो होइन, प्याथोफिजियोलोजी भयो, अनि यो डायग्नोसिस, प्रिभेन्सन, म्यानेजमेन्ट, यो सबै कुराहरू भयो। अनि हामी चाहिँ यसमा के बेटर एउटा के छ भन्दाखेरि यसको राम्रो कुरा भनेको चाहिँ अब सपोज हामीलाई चाहिँ अब एलर्जिन चाहिँ टाइप 1 हाइपरसेन्सिटिभ रियाक्सन हो भनेर यसमा आयो है त। टाइप 1 हाइपरसेन्सिटिभ रियाक्सन भनेर आउने बित्तिकै अब हामीले यसको बारेमा थाहा छैन भने टक्क हामीले यसमा टच गऱ्यौँ, टाइप 1 हाइपरसेन्सिटिभ बारेमा हामीले पढ्न पाइयो। अब हामीले यो पढिसके पछाडि फेरि ब्याक गएर अघिकै बारेमा पढ्छु भन्यो भने अनि फेरि हामी ब्याक गएर आस्थमाकै बारेमा पढ्न पाइयो। या कुनै कुनै कन्फ्युजन यताउता भयो भने नेट पनि चाहिँदैन है त। अब हामीले कलेजको बारेमा पढ्नु पऱ्यो भने इन्भाइरोमेन्टल सबै कुराहरू हामीले यसबाट पढ्न पाइयो है त, एउटा कुरा। अनि यो भनेको चाहिँ one of the best app हो है त होइन। अनि यसमा चाहिँ हामीले सी अल्सो भनेर रिलेटेड टपिकहरूको बारेमा पनि पढ्न पाउँछौँ। योभन्दा पछाडि चाहिँ हामी मेडिस्केपको बारेमा कुरा गर्नु पऱ्यो भने अब मेडिस्केपको अब धेरैजनाले युज पनि गरिसक्नु भएको छ होला मेडिस्केप होइन। अब धेरै कुरा त भन्नु नपर्ला, मेडिस्केपमा अलिकति धेरै कुराहरू चाहिँ डिटेलमा, धेरै डिटेलमा हुन्छ कि यसमा हामीलाई त्यति धेरै डिटेलमा चाहिँदैन। अनि त्यही पनि हामीलाई चाहिँ उतातिर नभएको डिजिज, यसमा चाहिँ सबै डिजिजहरू हुन्छ। जस्तो ब्याक्टेरियल इन्फेक्सनमा हामीले एक्टिनोमाइकोसिसको बारेमा पढ्यो भने हामीलाई चाहिने कुराहरू चाहिँ यो ब्याकग्राउन्डहरू यताउता भन्दा पनि हामीलाई मेन चाहिने कुरा भनेको चाहिँ यो यसको एउटा राम्रो कुरा भनेको के छ भन्यो भने ओभरभ्यूको टाइपले चाहिँ दिइराखेको हुन्छ कि यसमा। अनि यो प्र्याक्टिस इसेन्सियल भन्ने हुन्छ, त्यो कुरा मात्र पढ्यो भने पनि हामीलाई चाहिँ पुग्छ है त। त्यसको लागि सपोज हामीले अब यसमा हामीले सर्च गर्छौँ है त, सर्चमा गऱ्यो र यसमा हामीले यो हर्निया भनेर सर्च गरियो है त। मेडिसिन नभए हामी जुनको पनि पढ्दाखेरि होइन, अब हर्निया भनेर पढिसके पछाडि चाहिँ अब हाम्रो अब एब्डोमिनल हर्निया भनेर टपिक आयो। अनि यसको चाहिँ हाम्रो माथिको यो प्र्याक्टिस इसेन्सियल भन्ने हुन्छ, यो कुराहरू सर पढ्यौँ भने यसबाट पनि हामीले धेरै कुराहरू पढ्न पाउँछौँ है त। अनि यसमा चाहिँ अलिकति कुरा डिटेलमा हुन्छ, हामीलाई थोरै डिटेल पढ्नु भयो मन लाग्यो भने हामीले मेडिस्केपबाट पढ्न सक्छौँ है त। अल मेडिकल निमोनिक्स भन्ने कुराहरूको बारेमा कुरा गर्न चाहन्छु अब म चाहिँ। अल मेडिकल निमोनिक्स भनेको चाहिँ यो एप हो है त, होइन। अल मेडिकल निमोनिक्स भन्ने चाहिँ यसमा चाहिँ हाम्रो एनाटोमी फिजियोलोजीदेखि लिएर सबै सब्जेक्टको निमोनिक्सहरू छ। हामीले यस्तो निमोनिक्सहरू पढ्ने बानी गऱ्यो भने के सजिलो हुन्छ भन्दाखेरि हामीले आफैले बनाएको निमोनिक्सहरू कहिले कहिले बिर्सिन सक्छ है त। तर यसमा जुन निमोनिक्सहरू हुन्छ नि त, त्योहरू चाहिँ हामीले त्यति सजिलो बिर्सिँदैन, अलिकति पछिसम्म याद हुन्छ है त। अनि यो बाहेक पनि अरू हजुरलाई चाहिँ पढ्नु मन लाग्यो भने अरू अरू एपहरू पनि छ है त, होइन। जस्तो अर्को भनेको चाहिँ म हजुरलाई यो त्यो मेन चारवटा कुराहरू पढ्नुपर्ने भनेको चाहिँ एउटा त्यो निमोनिक्स हेर्नुभयो। अर्को भनेको चाहिँ मेडिकल एमसिक्यू भनेर चाहिँ यस्तो छ है त। मेडिकल एमसिक्यू भनेर तपाईँले यो आउँदाखेरि यसमा हजुरले के हेर्नु मिल्छ भने एनाटोमी, फिजियोलोजी, बायोकेमिस्ट्री सबै सब्जेक्टको चाहिँ यसमा एमसिक्यू क्वेसनहरू हुन्छ है त। एमसिक्यू क्वेसनहरूमा के हुन्छ भन्दा पछाडि चाहिँ अब यसमा यो मेडिसिनको हामीले क्लिक गऱ्यो भने कति नम्बर क्वेसनदेखि गर्ने हो भनेर चाहिँ हुन्छ है त। 906वटा क्वेसन छ, टपिक वाइज हुन्छ है त। हरेक सब्जेक्टको चाहिँ एमसिक्यूहरू यसमा हुन्छ। त्यही भएर अल मेडिकल एमसिक्यू भयो भने अब यसमा चाहिँ के राम्रो छ भन्दाखेरि सपोज हामीले अब होइन, अब हामीले चाहिँ यसमा अब सपोज हामीले मेडिसिनकै कुरा गऱ्यौँ होइन, अनि चाहिँ अब यसमा चाहिँ हामीले एउटा टपिक चुज गऱ्यौँ। अनि चाहिँ टपिक चुज गरिसके पछाडि हामीले त्यसको बारेमा अब कति नम्बर चाहिँ गर्ने हो भनेर भन्यौँ होइन। सपोज 309देखि सुरु गऱ्यौँ अनि एमसिक्यूहरू क्वेसन आयो। अनि क्वेसन आइसकेपछि अब हामीले चाहिँ के गऱ्यौँ भन्दाखेरि एउटा एन्सर लगायौँ भने उतिखेर थाहा हुन्छ कि राइट हो कि रङ हो भनेर होइन। त्यो कुराहरू चाहिँ हामीले उतिखेर थाहा भयो। अनि हामीले चाहिँ मोबाइल त यत्तिकै नै हामीले युज गरिराखेको हुन्छ। हामीले जे गर्दा पनि के गर्न मिल्यो भन्दाखेरि चाहिँ यत्तिकै बसेर ओरेर हामीले चाहिँ अब नेक्स्ट क्वेसन गऱ्यो होइन। नेक्स्ट क्वेसन भनेको चाहिँ the following is not a feature of multiple myeloma भनेको छ होइन। Hypercalcemia, anemia, hyperviscosity, elevated alkaline phosphatase, अब कुन हो भनेर चाहिँ हामीले हेर्नु मन लाग्यो भने कन्फ्युज भयो भने हाम्रो के भयो अब यसमा चाहिँ अब अरू सबै कुरा हुन्छ है त। हाइपर क्याल्सियमिया नि हुन्छ, एनिमिया नि हुन्छ, एलिभेटेड अल्कलाइन फस्फेटेज चाहिँ हुँदैन। यो कुराहरू हेरेर हामीलाई के भयो थाहा भयो है त। यो भइसके पछाडि अब यो भनेको चाहिँ हाम्रो मेडिसिनको एपहरूको भयो। यो बाहेक पनि अरू हजुरलाई केही पढ्नु पऱ्यो भने चाहिँ मैले हजुरलाई रिकमेन्ड गर्नेछु। जस्तो अब अलिकति एडभान्स लेभलमा जाने हो भने चाहिँ के हुन्छ, युएसएमएलई प्र्याक्टिस भन्ने फ्ल्यास कार्डहरू हुन्छ, योहरू हेर्नु मिल्यो है त होइन। 2019मा फ्ल्यास कार्ड भनेको चाहिँ मलाई सजिलो लाग्छ कि फ्ल्यास कार्ड टिपिकल भनेको कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब युज अब हेरौँ है त। सपोज हामीले चाहिँ अब कुनै पनि कुराहरूको लागि जस्तो फार्माकोलोजी या प्राइमेरी वुन्ड हिलिङ या कुनै पनि टपिकहरूको बारे हेर्नु पऱ्यो भने फ्ल्यास कार्डहरू चाहिँ कस्तो हुन्छ भन्यो भन्दा पछाडि यो डिआइसीमा के के डिफेक्ट हुन्छ भन्यो भने पछाडि डेफिनेसन सर्टकटमा सबै कुराहरू दिएको हुन्छ क्या। अनि लास्ट धेरै हुन्छ। अनि सबै कुराहरू हेर्नुको लागि इटियोलोजी ट्याक्कै क्वेसन एन्सर क्वेसन एन्सर जस्तो हुन्छ कि सबै कुराहरू एमसिक्यू जस्तो दिमाग लाउनु पनि परेन होइन। अनि question and answer question and answer टाइपको हुन्छ। योहरू चाहिँ के हुन्छ भने बेटर हुन्छ है त पढ्नुको लागि है। अनि चाहिँ हामीले युएसएमएलई फ्ल्यास कार्ड नभए फ्ल्यास कार्डहरूबाट पनि गर्नु मिल्छ, न अर्को प्ल्याब भन्ने पनि हुन्छ, त्यसबाट पनि क्वेसन हेर्नु मिल्छ। यो बाहेक पनि अरू अरू पनि टन्नै एपहरू छ है, तर बेटर प्रिफर्ड एपहरू भनेको चाहिँ यिनीहरू हो। अनि कहिले कहिले चाहिँ अब हाम्रो के हुन्छ भन्दा पछाडि अर्को भनेको एउटा थोरै हामीलाई चाहिँ अलिकति टाइम छ र गर्न सकिन्छ भने यो क्लिनिकल सिन भन्ने हुन्छ कि एउटा है। यसमा चाहिँ के हुन्छ भन्ने भन्दा पछाडि अब हजुरले आफ्नो प्रोफाइल गराउनु मिल्यो। यसमा हजुरले चाहिँ अब कुनै पनि अब सिनहरू सपोज एउटा भनेको रियाक्टिभ अर्थराइटिसको या एजिङको या थ्रबलिङको केहीको पनि हजुरलाई एउटा केस आयो होइन, एउटा चाहिँ के प्र्याक्टिस गर्नु मन लाग्यो भने यसमा चाहिँ बिस्तारै बिस्तारै के हुन्छ भन्ने भन्दा पछाडि स्टोरी टाइप एउटा पेसेन्ट तल आयो, नमस्ते भन्यो, अनि यो गर्यो त्यो गर्यो, त्यो सबै कुराहरू चाहिँ के हुन्छ अनि चाहिँ त्यो अनुसारले हुन्छ है त। अनि चाहिँ यो भइसके पछाडि चाहिँ त हजुरहरूलाई आफैले पेसेन्ट हेरेर जस्तो फिल हुन्छ। यो क्लिनिकल सेन्स भनेर एउटा एप डाउनलोड गऱ्यो भने पनि बेटर हुन्छ है त। अनि यो भनेको चाहिँ इसेन्सियल यति चाहिँ गर्नै पर्ने कुराहरू। यो बाहेक अरू अरू गर्नुपर्ने कुरा भनेको चाहिँ सपोज यसमा के हुन्छ भने पछाडि चाहिँ एउटा पेसेन्टले नमस्ते भन्दै आयो, अनि तैँले नमस्ते भनिस्, यो भनिस्, पेसेन्ट टाउको दुख्यो, 2 हप्ता भइसक्यो, यो इन्भेस्टिगेसन गरेँ, यो गरेँ, त्यो गरेँ होइन। अनि त्यसपछि के गर्ने के गर्छ, बिच बिचमा अप्सनहरू दिन्छ। यो कुराहरू गर्दाखेरि एउटा क्लिनिकल सेन्स भन्ने ट्राई गऱ्यो भने पनि बेटर युज अफ टाइम हुन्छ कि हाम्रो लागि। अनि यो सँगसँगै अरू कुराहरू पनि छ है त। अब यसको लागि मेन कुराहरू भनेको चाहिँ उसको लागि के के भयो भन्दाखेरि एउटा होइन मेडिकल विकिपिडिया अफलाइन है त, डाउनलोड गर्ने, त्यो पढ्ने, अनि मेडिस्केप पढ्ने, अरू कुराहरू छँदैछ। मेडिकल एमसिक्यू भयो। अर्को भनेको हामीले चाहिँ के हेर्नु मिल्यो भन्दा पछाडि चाहिँ अरू भिडियो भनेको अस्मोसिस है त। अब यो म भिडियो कुराहरू एकछिन पछि गर्नेछु होइन। अनि अरू कुराहरू भनेको चाहिँ हाम्रो के के हेर्नु गर्नु मिल्यो भन्ने पछाडि चाहिँ एउटा युएसएमएलई फ्ल्यास कार्डहरू जुनको गरे पनि हुन्छ है त, इफेक्टिभ हुन्छ। अर्को भनेको क्लिनिकल सेन्स।
अनि यिनीहरू भनेको चाहिँ के भयो, हाम्रो चाहिँ सजिलो भयो त। अब यसमा चाहिँ हाम्रो सबैमा काम लाग्ने भनेको चाहिँ कुन कुन हो भन्ने भन्दा पछाडि चाहिँ अब प्रेजेन्टेसन हेर्नु पऱ्यो भने पछाडि चाहिँ अरू अरू सब्जेक्टहरूमा पनि काम लाग्ने भनेको विकिपिडिया हाम्रो पिडियाको लागि पनि काम लाग्छ होइन। अनि अर्को सर्जरी सबै सब्जेक्टको लागि जस ओभरअल कभर गर्छ। मेडिस्केपमा पनि सबै सब्जेक्टहरू हुन्छ, अल मेडिकल निमोनिक्समा पनि सबै सब्जेक्टहरू हुन्छ, मेडिकल एमसिक्यूमा पनि सबै सब्जेक्टहरू हुन्छ, फ्ल्यास कार्डमा पनि हुन्छ, क्लिनिकल साइन्समा पनि सबै सब्जेक्टहरू हुन्छ। तर मेडिसिनमा चाहिँ हामी यसलाई प्रिफर गर्छौँ, अरू अरू सब्जेक्टमा अरू अरू कुराहरूलाई पनि प्रिफर गर्नुपर्ने हुन्छ है त। अर्को कुरा भनेको हामीले प्रेजेन्टेसन बुक हेर्नुभन्दा हामीले प्रेजेन्टेसन हेऱ्यो भने हाम्रो दिमागमा छिटो घुस्ने र हल्का सजिलो हुने चाहिँ हुन्छ। अब प्रेजेन्टेसन को कसको हेर्ने र कहाँबाट हेर्ने भन्ने कुराहरू गरौँ है त थोरै। अनि लगभग हजुरहरूसँग यति अब साथीहरू कोही कोही यति धेरै एक्टिभ हुन्छन् कि हरेक मेडिकल कलेजको प्रेजेन्टेसनहरू ल्याएर ल्यापटपमा हुन्छ है त। त्यो हेर्नुभयो भने पनि सजिलो हुन्छ र छिटै नै मैले पनि सबै प्रेजेन्टेसनहरू बनाएर राख्दैछु, त्यो हेरे पनि हुन्छ। तर नर्मल्ली हामीले स्लाइड सेयरमा गएर होइन, लाइक एन्ड लिन, अनि स्लाइड सेयरमा गएर हामीले सर्च गऱ्यौँ भने के के पनि पाउन सक्छौँ, त्यसको बारेमा हामीले पढ्न सकिहाल्यो। त्योभन्दा पछाडि चाहिँ हामी के को कुरा गरौँ भन्दाखेरि चाहिँ अडियो र भिडियोको कुरा गरौँ है त। अडियो र भिडियोको लागि के हुन्छ भन्यो भने युजली हामीले हेर्नुपर्ने भनेको मेडिसिनको लागि वान अफ the best भनेको कुन कुन छ भिडियोहरू अडियोहरू भन्ने कुरा गरौँ है त। एउटा भनेको के हुन्छ भन्यो भन्दा पछाडि चाहिँ एउटा भनेको अडियो भिडियो हेर्नु पऱ्यो भने काप्लान मेरो विचारमा अन्डरस्ट्यान्डिङको लागि त हजुरलाई के चाहिएको भन्ने कुराहरू है त। अलिकति डिपमा अन्डरस्ट्यान्डिङको लागि हो भने चाहिँ काप्लान is the best है त होइन। सर्ट एन्ड स्विट हल्का अन्डरस्ट्यान्डिङको लागि थोरैको लागि चाहिएको छ अस्मोसिस is the best है त होइन। अस्मोसिस अनि दुई टाइपको हुन्छ है त, अर्माडिलो हौडासेन। अनि यिनीहरू भनेको चाहिँ के को लागि भन्यो भन्दा पछाडि चाहिँ यो कुराहरू भनेको अब यो काप्लान भयो। अर्को कुरा भनेको एफटिपी लेक्चर्स। अब काप्लानमा अब हाम्रो युजली हाम्रो अब बेस्ट कन्ड्राड फिसर भइहाल्यो होइन। अर्को भनेको चाहिँ अब धेरैजना टिचरहरू हुनुहुन्छ अब मेडिसिनमा होइन, अनि यो चार्ल्स फिसालिस अनि कन्ड्राड फिसर उहाँहरूले पढाउनुहुन्छ होइन। Kaplan is one of the best. यति हजुरहरूसँग अब त्यो युट्युबमा एभाइलेबल छैन भने हामीसँग एभाइलेबल छ, हजुरले हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हामी हजुरहरूलाई प्रोभाइड गर्नेछौँ। अनि एफटिपी लेक्चर्सहरूको पनि सिरिज छ है त, त्यो पनि हेर्न सक्छ। यो दुइटा हजुरले फलो गर्नुभयो भने सजिलो हुन्छ र सँगसँगै चाहिँ अस्मोसिस अर्माडिलो हौडाचनहरूलाई पनि फलो गर्नुभयो भने सजिलो हुन्छ। मेडिसिनको धेरै पार्टहरू कभर भएको छ। अरू अरू खान एकाडेमी मेरो धेरै भिडियोहरू छ, तर धेरै भिडियो हेर्नुभन्दा पनि यो कुराहरू भयो। र हजुरलाई अलिकति अन्डरस्ट्यान्डिङ डिपमा जानु छ, अलिकति सर्ट एन्ड स्विट तरिकाले आफ्नै एरियाको जस्तो गरेर पढ्नु छ भन्यो भने पछाडि चाहिँ इन्डिया गयो त। इन्डियामा चाहिँ मुरली भारद्वाज अनि स्पेसल्ली इन्ट्रान्स टाइपले प्रिपेरेसन गर्नु छ, एमबीबीएस के भन्छ अरे, अनि एमसीक्यू बेसले प्रिपेरेसन गर्नु छ भने मुरली भारद्वाज। अनि त्यसरी अर्को भनेको चाहिँ अब मुरली भारद्वाजको हेर्नु मिल्यो। अर्को भनेको चाहिँ हाम्रो कसको हेर्नु मिल्यो भनेपछि डक्टर भाटियाको है त इन्डियामा। अर्को सोमु बायोलोजीको हेरे पनि हुन्छ है त, उसको पनि राम्रै छ, जे होस् त्यस्तो ठिक पनि होइन होइन। अनि सोमुस बायोलोजी भन्ने छ, अनि यो हेरे पनि हुन्छ। अब काप्लान एफटिपी लेक्चर्सहरू वान अफ the best हो होइन। अस्मोसिस अर्माडिलो हौडाचनको उस्तो यस्तै टाइपको भिडियोहरू हुन्छ, it's also one of the best हो होइन। र मुरली भारद्वाज, डक्टर भाटिया, सोमुस बायोलोजी भनेको चाहिँ इन्डियामा भयो, नेपालमा हामीले बनाइराखेका छौँ होइन। Let's educate Nepal भन्ने हेरे पनि हुन्छ, त्यसमा हाम्रो धेरै नै भिडियोहरू छ, अझै हाम्रो हरेक सब्जेक्टको भिडियोहरू आउँदैछ। अब स्टडी मेटेरियलको कुराहरू गर्ने हो भने हजुरको लागि मेडिसिनको लागि यति स्टडी मेटेरियलहरू चाहिँ चाहियो है त। अनि योभन्दा पछाडि हामी सर्जरीको अलिकति यो मेजर सब्जेक्ट्सहरूको कुरा सकौँ, त्यसभन्दा पछाडि चाहिँ अरू कुराहरू गरौँला है त। अब यसमा चाहिँ के हुन्छ भने पछाडि चाहिँ अब अरू कुराहरू सबै कुराहरू सेम हुन्छ है त। अनि अब फरक कुराहरू गरौँ है त, अल मेडिकल निमोनिक्सहरू, एमसिक्यूहरू, यो कुराहरू चाहिँ याद गर्नु होइन। अब चाहिँ हामी सर्जरीको कुरा गरौँ है त। सर्जरीको लागि जस्तै मुदित खन्ना एउटा बेस्ट बुक भयो। अब हामीले ब्ल्याक बुकहरू, फास्ट ट्र्याकहरू राम्रै हो पढ्यो भने होइन, ओभरअल नलेज हुन्छ, इक्जाममा कसरी लेख्नु थाहा हुन्छ। स्पेसली एससिक्यूहरूको लागि हामीले फास्ट ट्र्याकहरूले राम्ररी कभर गरिरहेको हुन्छ। तर के हुन्छ भन्दाखेरि चाहिँ डिटेल नलेजको लागि not confusion नहोस् भनेर होइन, अनि त्यसको लागि चाहिँ हाम्रो बेटर भन्ने के हुन्छ, बुकै हेऱ्यो भने राम्रो, स्पेसली डेभिडसनको टेबलहरू धेरै राम्रो छ। अनि सर्जरीमा पनि अब हाम्रो लभ एन्ड बेली होइन, ठुल्ठुलो बुकहरू छ होइन।
अनि त्यसरी अब अरू अरू पनि धेरैजनाको बुकहरू छ होइन, त्योहरू हेर्नु पनि मिल्यो। तर सर्जरीको लागि यस्तै मलाई चाहिँ एउटा एमसीको लागि रिभ्यू बुक बेस्ट होइन, अनि कन्सेप्टहरूको लागि चाहिँ भिडियो अडियो होइन, त्योहरू चाहिँ स्लाइड प्रेजेन्टेसनहरू त्योहरू चाहिँ बेस्ट लाग्छ है त। अब हामीले एउटा बुक फलो गर्नु पऱ्यो मात्र भन्यो भने पछाडि चाहिँ रिभ्यू बुक फलो गर्नु पऱ्यो, एमसीक्यूहरू त्योभन्दा बाहिरबाट एउटा पनि नहोस् भन्नु पऱ्यो भने चाहिँ धेरै जसो एमसीक्यूहरू प्रितेश सिंह है त, one of the best book हो, मलाई पनि बेस्ट लाग्छ। यसको लेक्चर पनि मैले हेरेको थिएँ होइन, युट्युबमा एभाइलेबल पनि छ। स्पेसली थाइरोइडको र ब्रेस्टको बारेमा हामीले हेर्न सक्छौँ बुकहरूमा चाहिँ अब प्रितेश सिंह भयो। अनि यसरी अब सर्जरीको लागि अब एपहरू भनेको चाहिँ के छ भन्यो भन्दा पछाडि चाहिँ अब के छ भन्यो भन्दा पछाडि अब एउटा भनेको अब मेडिसिनको लागि एउटा क्लिनिकल अब सर्जरीको लागि पनि हो होइन, अब प्रोसिड्युरहरू सब भनेर चाहिँ एउटा छुट्टै एप पनि हुन्छ। अब सर्जरीको लागि भने स्पेसल्ली बनाएको भनेको चाहिँ अब एउटा भनेको कुन छ भन्यो भन्दा पछाडि बेसिक सर्जरी भन्ने छ है त होइन। अब हामीले सर्जरी भनेर सर्च गऱ्यो भने होइन, एउटा प्र्याक्टिसको लागि भनेर बनाएको छ, सर्ट केसेस इन सर्जरी भन्ने छ। अनि यो चाहिँ जस राम्रो छ है त कम्पेरिटिभली। यसमा चाहिँ अब केसहरू हुन्छ, धेरैवटा केसहरूको चाहिँ राम्रो हुन्छ है त, यसमा राम्रो दिएको हुन्छ। अनि अर्को कुरा भनेको चाहिँ हामीले मेडिस्केपहरू होइन, अनि मेडिकल विकिपिडिया यसबाट पनि हामीले पढ्न चाहिँ सक्छौँ है त। अनि यो सँगसँगै अरू अरू पनि एपहरू छ होइन, सर्जरी बाई प्रितेश सिंह भन्ने पनि छ, अनि अरू कुराहरू छ। तर एउटा best one of the best भनेको चाहिँ यो मेडिकल एन्ड सर्जिकल इन्स्ट्रुमेन्ट भयो एउटा भनेको चाहिँ यो भयो। अर्को भनेको चाहिँ प्रोसिड्युरहरू, क्लिनिकल प्रोसिड्युरहरू छ, त्यो पनि सर्जरीमा हाम्रो चाहिन्छ। अनि त्यसरी अर्को कुरा भनेको हाम्रो सर्जरीको लागि यति एपहरू हामीले राखेर पढ्यौँ भने पछाडि अनि मेडिस्केप र अनि यो मेडिकल विकिपिडियाको कुराहरू हेऱ्यौँ, प्रितेश सिंह पढ्यौँ, अनि हामीले सर्जरीको लागि भिडियो हेर्नु पऱ्यो भने पछाडि होइन सर्जरी लेक्चर्स भन्ने छ है त।
छोराले काम नलागेको बुढा।
अनि सर्जरी लेक्चर्स भन्ने छ। अनि पछि त्यसबाट चाहिँ हामीले के गर्नु मिल्छ भन्ने भन्दा पछाडि चाहिँ अब त्यो कुराहरू चाहिँ हाम्रो गराउनु मिल्छ है त। अनि अब हाम्रो अडियो भिडियोहरूको लागि कुरा गर्ने हो भने हाम्रो युट्युबमै अब सर्जरीको लागि भनेर प्रितेश सिंहको एक दुईवटा भिडियोहरू छ, युरोलोजीको एउटा भिडियो बनाउनु भएको छ होइन। अलिकति जति मेडिसिनको लागि छ त्यति सर्जरीको लागि चाहिँ छैन, तर बिस्तारै बिस्तारै सबै कुराहरू आइराखेको छ है त। अनि त्यसरी अब स्पेसली यो न्युक्लियस मेडिकल मिडिया यो भनेको चाहिँ जुन हाम्रो ऊहरू हुन्छ नि त, यो अलिकति एनिमेटेड टाइपको भिडियोहरू त्योहरू चाहिँ हाम्रो बनाइराखेको हुन्छ। अनि त्यो अनुसारले पनि हाम्रो हेर्नु मिल्छ है त। तर यही नै हेर्ने भनेर हुँदैन, सर्जरी लेक्चर्स भनेर सर्च गरेर छुट्टा छुट्टै छुट्टा छुट्टै छुट्टा छुट्टै गरेर चाहिँ हामीले हेर्नुपर्ने हुन्छ है त। मोस्ट एउटा हामी काप्लानको चाहिँ हाम्रो मेडिसिन पनि छ, सर्जरी पनि छ, सबै कुराहरू छ है त। त्यो अनुसारले हेर्नु मिल्यो है त। अब हाम्रो अप्स गाइनेको कुरा गरौँ है त। अप्स गाइनेको लागि बुकहरू भन्नु पऱ्यो भन्दा पछाडि चाहिँ अब एउटा वान अफ the अब एमसीको लागि बेस्ट बुक भनेको कुन हुन्छ भने साक्षी अरोरा। साक्षी अरोराको भिडियो पनि छ होइन। अनि उहाँले एकदम राम्रो पढाउनु भएको छ एमेनोरियाको बारेमा, त्यो पनि हेर्न सकिन्छ। तर बुकमा चाहिँ साक्षी अरोरा गाइनेकोलोजी एन्ड अब्सटेट्रिक्स भन्ने छ, त्यो चाहिँ बेस्ट भयो त। त्योभन्दा पछाडि अब हामीले अनि यसरी अब गाइनेकोलोजी र अब्सटेट्रिक्सको लागि चाहिँ अब हामीले के हुन्छ एप छ है त। एउटा बेस्ट एप भनेको चाहिँ गाइने अप्सको लागि कुन छ भन्ने भन्दा पछाडि चाहिँ कुन छ, अब गाइने अप्सको लागि बेस्ट एप भनेको चाहिँ अब्सटेट्रिक्स एन्ड गाइनेकोलोजी भन्ने छ है त। अनि त्यसरी अब यसमा कुन एप बेस्ट छ भन्ने भन्दा पछाडि चाहिँ
त्यो झोला पनि ल्याउँछ भन्छ, दबाई छ कि त्यहाँ झोला छ ल्याउँछ, त्यो झोलाको दबाई होला त सानो त।
अब एसिओजीको पनि छ होइन। अब यो कुराहरूको लागि हामीले एसिओजीको एपबाट पढे पनि हुन्छ, नभए मेडिस्केपबाटै पढे पनि हुन्छ होइन। यसमा चाहिँ हामीले एसिओजी भन्ने चाहिँ एउटा एप छ, त्यो पढ्न मिल्यो। अनि अब भिडियोको कुरा गर्नु पऱ्यो भने अप्स गाइनेको लागि बेस्ट भिडियो भनेको चाहिँ के छ भन्ने भन्दा पछाडि चाहिँ एउटा भनेको अर्जित भिरकुट है त। अर्जित भिरकुटको। अनि अर्को कुरा भनेको चाहिँ कसको भन्ने भन्दा पछाडि अमेरिकन कलेज अफ गाइनेकोलोजी। हामीले यति हेऱ्यो भने पछाडि चाहिँ हामीलाई धेरै बेटर हुन्छ है त। अनि सर्जरीमा हामीले चाहिँ स्पेसली उसको अर्थोपेडिक्सको कुरा गर्नु पऱ्यो भने पछाडि चाहिँ अर्थोपेडिक्समा बेस्ट अब रिभ्यू बुकहरू त अब अर्थोपेडिक्समा कोर्स बुक पनि एकदम राम्रो छ है त होइन। अर्थोपेडिक्समा कोर्स बुकै राम्रो छ महेश्वरी। र हेर्नु पऱ्यो भने हामीलाई चाहिँ भिडियो हेर्नु पऱ्यो भने चाहिँ अर्थोपेडिक्सको video one of the best video है त, नबिल इब्राहिमको। नबिल इब्राहिमको चाहिँ भिडियोहरू हेर्न मिल्यो है त। अनि चाहिँ अर्को कुरा, नबिल इब्राहिम भनेको चाहिँ वान अफ the best हो है त। उसको भिडियोहरू एकदम राम्रो खालको हुन्छ, त्योहरू गरेर चाहिँ हेर्न मिल्यो। अब हामीले पेडियाट्रिक्सको कुरा गरौँ है त।